नमस्कार अनि स्वागत छ नमस्ते कावासोतीमा। म सम्झना श्रेष्ठ। तपाई यति बेला रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै हुनुहुन्छ। साथै हामीलाई इन्टरनेट अनलाइन मार्फत www.radiokawasoti.org.np मार्फत पनि संसारभर एकैसाथ सुन्न सक्नुहुनेछ। नमस्ते कावासोती प्रत्येक दिन यसै समयमा प्रसारण हुने गर्दछ। नमस्ते कावासोतीमा रहेर हामीले तपाईको आज दिन कसरी व्यतीत हुँदैछ त भन्ने बारेमा 12वटा राशिफल मार्फत जानकारी गराउने नै छौं भने आजको ग्रह गोचर तथा तिथि मिति प्रस्तुत गर्नेछौं। नमस्ते कावासोतीलाई प्रायोजन गरेको छ देवकी नन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्रीले, जहाँ तपाईको चिना टिप्पणी बनाउने, ग्रह दशा हेर्ने काम पनि गरिन्छ। साथै हस्तरेखा, वास्तु, रुद्री, ग्रह शान्ति, राशि र ग्रह अनुसारको औंठी पाइन्छ भने सम्पूर्ण धार्मिक काम गरिन्छ। साथै पूजाका सामग्री पाइन्छ। देवकीनन्दन ज्योति सेवा केन्द्र एन्ड धार्मिक पूजा सामग्री थकाली चोकबाट उत्तरतर्फ 200 मिटर भित्र नवदुर्गा चोक आफ्नै निवासमा रहेको छ। तपाईलाई काम परेमा युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेललाई सम्पर्क गर्न सक्नुहुनेछ, जसका लागि 9867332492 र 9815424531 मा सम्पर्क गर्न सक्नुहुनेछ। यो जानकारीसँगै अब भने पालो भएको छ आजको तिथि मिति, ग्रह गोचर, राशिफल बारेमा जानकारी गराउने, जसलाई लिएर आउँदै हुनुहुन्छ युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेल।
ॐ ध्येयं सदा परिभवघ्नमभीष्टदोहं तीर्थास्पदं शिवविरिञ्चिनुतं शरण्यं भृत्यारतिहं प्रणतपालभवाब्धिपोतं वन्दे महापुरुषते चरणारविन्दम्। ॐ कृष्णाय वासुदेवाय देवकी नन्दनाय च नन्दगोपकुमाराय गोविन्दाय नमो नमः। ॐ गुरुर्ब्रह्मा गुरुर्विष्णु गुरुर्देवो महेश्वरं गुरुर्साक्षात् परं ब्रह्म तस्मै श्री गुरवे नमः। ॐ जय जय श्री राधे श्याम। फलित ज्योतिष विज्ञानले के भन्छ? तपाईको आजको दिन के कसरी व्यतीत रहनेछ? हामी रेडियो कावासोती 102.6 मेगाहर्जमा रहेर हामीले तपाईहरूलाई तिथि, मिति, ग्रह गोचर र साइतहरूको जानकारीका साथसाथै 12वटा राशिहरूको फल पनि जानकारी गराउने गर्दछौँ। आज मिति 2077 साल भाद्र महिनाको 13 गते, दक्षिणायन वर्षा ऋतु प्रमादिनाम संवत्सर श्री शालिवाहनीय शाक्य 1942 विक्रम सम्वत 2077 साल, नेपाल सम्वत 1140 इस्वी सम्वत 2020 अगस्त महिनाको आज 29 तारिक रहेको छ। त्यस्तै गरेर आज शनिबार भाद्र शुक्ल पक्षको आज एकादशी तिथिमा चन्द्रमा भ्रमण गरिरहेका छन्। आजको एकादशीको नाम रहेको छ हरिपरिवर्तिनी एकादशी रहेको छ। आज वैष्णवानाम या स्मार्तानाम आज एकै दिन पनि परेको छ। त्यस्तै गरेर 9 घटिका 55 पला रहेको छ भने बिहानको 9 बजेर 40 मिनट जाँदासम्म एकादशी तिथिमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि द्वादशी तिथिमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज पूर्वाषाढा नक्षत्रमा चन्द्रमा भ्रमण गरिरहेका छन्। 23 घटिका 57 पला रहेको छ भने मध्याह्नको 3 बजेर 16 मिनट जाँदासम्म पूर्वाषाढा नक्षत्रमा नै चन्द्रमा रहनेछन् भने त्यसपछि उत्तराषाढा नक्षत्रमा चन्द्रमा प्रवेश गर्ने छन्। त्यस्तै गरेर आज आयुष्मान नामको योग परेको छ। 30 घटिका 34 पला रहेको छ भने बवकरण 38 घटिका 50 पला रहेको छ। आनन्दादि योगमा आज मातङ्ग नामको योग परेको छ। आजको दिनमान रहेको छ 31 घटिका 51 पला रहेको छ। आज सूर्योदय बिहान 5 बजेर 41 मिनट जाँदा भयो भने सूर्यास्त साँझ 6 बजेर 26 मिनट जाँदा हुनेछ।
यी त भए सूर्योदय, सूर्यास्त, तिथि, मिति र घटिपलाहरूको जानकारी हामीले तपाईहरुको माझ प्रस्तुत गर्यौं। अब हामी ग्रहहरू कुन कुन राशिमा भ्रमण गरिरहेका छन् र आज कुन कुन दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्ष कुन कुन दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारी हामी तपाईहरूको माझ प्रस्तुत गर्न गइरहेका छौँ। सूर्य सिंह राशिमा भ्रमण गरिरहेका छन्। त्यस्तै गरेर चन्द्रमा आज धनु राशिमा भ्रमण गरिरहेका छन्। पीत रङका चन्द्रमा अर्थात् पहेँलो रङका चन्द्रमा रहेका छन्। पूर्व दिशाको चन्द्रमा रहेका छन्। वर्षका पूर्व या उत्तर दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम पनि रहने देखिएको छ भने वर्षका दक्षिण या पश्चिम दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहने देखिएको छ। त्यस्तै गरेर मङ्गल मीन राशिमा भ्रमण गरिरहेका छन्। बुध सिंह राशिमा, बृहस्पति धनु राशिमा, शुक्र मिथुन राशिमा, शनिश्चर धनु राशिमा, राहु मिथुन राशिमा र केतु धनु राशिमा यी यी ग्रहहरू यी यी राशिमा भ्रमण गरिरहेका छन् र यो यो दिशाको लागि साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि बढाउँदा निकै नै उत्तम रहनेछन् र वर्षक यो यो दिशाको साइत गरेर कुनै पनि कार्य, यात्रा इत्यादि शुभ कर्मलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहनेछन् भन्ने जानकारीका साथसाथै अब हामी 12वटा राशिहरूको फलतर्फ लाग्दछौँ
मेष राशि,
र राशिफलको सुरुवात गरौँ मेष राशिबाट। मेष राशि उनीहरूका लागि आजको दिन धार्मिक कार्यमा तपाईँको अभिरुचि बढ्दै जाने देखिएको छ भने व्यावसायिक अवरोधहरू हटेर जाने पनि देखिएका छन्। आज तपाईँको विपरीत लिङ्गीसँगको मित्रता प्रेममा पनि परिणत हुन सक्ने योग रहेको छ। सञ्चित गरेर राखेको धन आज तपाईँले राम्रै ठाउँमा प्रयोगमा पनि ल्याउने योग रहेको छ।
वृष राशि,
वृष राशि उनीहरूका लागि आजको दिन तपाईँको मनमा केही अशान्ति पनि छाउन सक्ने देखिएको छ। सञ्चित गरेर राखेको धन आज तपाईँले व्यर्थ र अनावश्यक ठाउँमा खर्च पनि गर्नुपर्ने देखिएको छ भने बन्नै लागेको कार्य आफ्नै व्यक्तिबाट बिग्रिन पनि सक्ला। वर्षका आजहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहने देखिएको छ। आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
मिथुन राशि,
मिथुन राशि उनीहरूका लागि आजको दिन अनुहारमा कान्ति बढ्दै जाने देखिएको छ भने शैक्षिक व्यवसाय फस्टाउँदै पनि जाने देखिएको छ। धनार्जनमा निकै नै बढ्दै जाने देखिएको छ भने तपाईँलाई विभिन्न ठाउँबाट रोजगारीका लागि सुअवसरहरू पनि आउने देखिएका छन्। शुभ समाचार तपाईँको गृहमा सुन्न पनि पाइने योग रहेको छ।
कर्कट राशि,
कर्कट राशि उनीहरूका लागि आजको दिन आज तपाईँको खोज तथा अनुसन्धानमूलक कार्यमा निकै नै अभिरुचि पनि बढ्दै जाने देखिएको छ। परिवारमा भने केही मनमुटाव सृजना हुन सक्ला। पुरानै रोगले तपाईँलाई सताउन र पिरोल्न पनि सक्ने देखिएको छ। आज वर्ष खानपानमा निकै नै ध्यान दिनु पर्ला। आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम ऐं ह्रीं क्लीं चामुण्डाय विच्चे नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
सिंह राशि,
सिंह राशि उनीहरूका लागि आजको दिन आफन्तजनहरूको ठुलै सहयोग र साथ पनि प्राप्त हुने देखिएको छ। आफ्नो भाग्योदय आफ्नै हातबाट हुने देखिएको छ भने अतिथिको रूपमा आज नयाँ ठाउँमा स्वागत र सत्कार पनि प्राप्त होला। नयाँ कार्यको सुरुवात हुने देखिएको छ भने वैदेशिक क्षेत्रका कार्यहरू पनि सजिलै सुसम्पन्न हुने योग रहेको छ।
कन्या राशि,
कन्या राशि उनीहरूका लागि आजको दिन सरकारी तहका व्यक्तिहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नुभएको कार्य पनि सजिलै सुसम्पन्न हुने देखिएको छ। साझेदारी कार्यमा पनि राम्रै सफलता मिल्ने देखिएको छ भने प्राविधिक कार्य पनि राम्रो सफल भएर जाने देखिएको छ। कार्यमा निकै नै व्यस्तता पनि बढ्दै जाने योग रहेको छ।
के तपाई भूत, वर्तमान र भविष्य जान्न चाहनुहुन्छ?
त्यसो हो भने आउनुहोस्।
देवकीनन्दन ज्योतिष सेवा केन्द्र एवं धार्मिक पूजा सामग्री।
हाम्रा सेवाहरू।
चिना टिप्पणी बनाउनुका साथै ग्रह दशा हेर्ने, हस्तरेखा, वास्तु, रुद्री, ग्रह शान्ति र सम्पूर्ण धार्मिक काम गरिन्छ। साथै जन्मदेखि मरणोपरान्त पुंसवन, गर्भधान, जन्मोत्सव, जातकर्म, नामाकरण, अन्नप्राशन, व्रतबन्ध, विवाह, चौरासी, दशगात्र क्रिया, श्राद्ध, एकहा, सप्ताह, रुद्री, सत्यनारायण पूजा, कालसर्प योग, नवग्रह पूजा, लक्ष्यवर्ती प्रज्वलन, नारायण बलि, ग्रह अनुसार मन्त्रित औठी, अष्ट चिरञ्जीवी पूजा लगायत सम्पूर्ण पूजा सामग्री र धार्मिक पुस्तकहरू पनि पाइन्छ।
देवकीनन्दन ज्योतिष सेवा केन्द्र एवं धार्मिक पूजा सामग्री थकाली चोकबाट उत्तरतर्फ 200 मिटर भित्र नवदुर्गा चोक आफ्नै निवासमा रहेको छ।
प्रोपराइटर युवा ज्योतिष पण्डित गोपाल शरण पोखरेल। सम्पर्क मोबाइल 9867332492 र 9815424531। पुनश्च हामी कहाँ भजन टोली, कथा वाचन र सम्पूर्ण धार्मिक काम गराउने पण्डितहरू पनि उपलब्ध गराइन्छ।
तुला राशि,
तुला राशि हुनेहरूका लागि आजको दिन सामाजिक तथा धार्मिक कार्यमा तपाईँको निकै नै अभिरुचि बढ्दै जाला। भाग्यले विभिन्न सुअवसरहरू पनि जुराउने देखिएका छन्। आत्मिक सन्तुष्टि प्राप्त हुने देखिएको छ भने तपाईँको गृहमा माङ्गलिक कार्यको पनि योग रहेको छ। विपरीत लिङ्गसँगको मित्रता प्रेममा पनि परिणत हुन सक्ने योग रहेको छ।
वृश्चिक राशि,
वृश्चिक राशि हुनेहरूका लागि आजको दिन निकट सम्बन्ध रहेको व्यक्तिले आज तपाईँलाई धोका दिन सक्ला। भर्सक आजहरूको आड भरोसामा कुनै पनि कार्यलाई अगाडि नबढाउँदा नै उत्तम पनि रहन सक्ने देखिएको छ। रोजगारी सम्बन्धीको समस्याले तपाईँलाई निकै नै पिरोल्न सक्ला। न्यायिक कार्यमा राम्रै सफलता मिल्ने देखिएको छ भने सामाजिक क्षेत्रका कार्यहरू अधुरै र अपुरै रहन सक्लान्। आज तपाईँ गृहबाट निस्किँदा या कुनै पनि कार्य गर्नुभन्दा पहिला ओम गं गणपतये नमः मन्त्रको 108 जप गर्दा भने अवश्य नै उत्तम पनि रहन सक्ने योग रहेको छ।
धनु राशि,
धनुराशि हुनेहरूका लागि आजको दिन आज तपाईँले जोगाएर राखेको धन राम्रै ठाउँमा प्रयोगमा पनि ल्याउने देखिएको छ। वित्तीय संस्थाबाट सहयोग लिएर कार्यलाई अगाडि बढाउँदा पनि निकै नै उत्तम रहला। व्यापार व्यवसायबाट मनज्ञ धनार्जन गर्न सकिएला। अनुहारमा कान्ति पनि बढ्दै जाने योग रहेको छ।
मकर राशि,
मकर राशि हुनेहरूका लागि आजको दिन कुटुम्बहरूको ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नु भएको कार्य पनि सजिलै सुसम्पन्न हुने देखिएको छ। शैक्षिक प्रतिस्पर्धामा तपाईँको विजय प्राप्त होला। आज तपाईँको गृहमा हर्ष र खुसी पनि बढ्दै जाने देखिएको छ भने घर व्यवहारको समस्या पनि सुल्झिएर जाने योग रहेको छ।
कुम्भ राशि।
कुम्भ राशि हुनेहरूका लागि आजको दिन अतिथिको रूपमा आज नयाँ ठाउँमा स्वागत र सत्कार प्राप्त होला। नयाँ कार्यको शुभारम्भ तपाईँको हस्तकमलबाट हुने देखिएको छ। कूटनीतिक कार्य पनि अगाडि बढ्दै जाला। साझेदारी कार्यमा तपाईँको राम्रो हुने देखिएको छ भने कार्यमा निकै नै व्यस्तता बढ्दै जाला। धार्मिक कार्यमा पनि तपाईँको मन जाने योग रहेको छ।
र अन्तमा मीन राशि।
र राशिफलको अन्त्य गरौँ मीन राशिबाट। मीन राशि हुनेहरूका लागि आजको दिन मातृजनहरूबाट ठुलै सहयोग र साथ प्राप्त हुनाले तपाईँले ठुलो ठान्नु भएको कार्य पनि सजिलै सुसम्पन्न हुने देखिएको छ। दाम्पत्य जीवन निकै नै सुमधुरमय रहन सक्ला। आज तपाईँको विद्या क्षेत्रमा निकै नै अभिरुचि बढ्दै जाने देखिएको छ भने धातु सम्बन्धीको कारोबार पनि तपाईँको निकै नै फस्टाउँदै जाने योग रहेको छ।
आजको तिथिमिति ग्रह गोचर 12 राशिफलमा के के छन् तपाईले जानकारी पाइसक्नु भएको छ। राशिफलले जे जस्तो भने पनि तपाई कुनै पनि नयाँ कामको थालनी गर्दै हुनुहुन्छ भने त्यसलाई थाती नराख्नुहोला। सकारात्मक सोचका साथ गरिएको सबै कामले पक्कै पनि सफलता प्राप्त गर्नेछन्। हवस् त आजका लागि नमस्ते कावासोती यति नै। नमस्ते कावासोतीबाट प्राविधिक मित्र दिनेश श्रेष्ठसँगै म सम्झना श्रेष्ठ पनि बिदा हुन्छु। रेडियो कावासोती 102.6 मेगाहर्ज सुन्दै गर्नुहोला।